कतिपल्ट म तपाईँहरू घरमा यसरी जाँदाखेरि के हुन्छ भने नि, बाउको टाउको फुटेर बाउ उता बसिरहेको हुन्छ कि, श्रीमती रोइरहेको हुन्छ कि, हात यसरी काम्छ कि आमाहरूको होइन, आमाहरूको, तपाईँको बुवाहरूको, तपाईँको श्रीमतीहरूको हात यसरी काम्छ, खुट्टा यसरी काम्छ, अनि उनीहरूले पेपरमा साइन गर्न सक्दैन कि राम्रोसँग। त्यो देखेर मलाई यस्तो नराम्रो लाग्छ नि, मलाई डर लाग्छ कि त्यो कारणले। तपाईँहरू घरमा मैले घरभित्र छिर्नुभन्दा अगाडि त्यहाँ मैले के देख्नेवाला छु भनेर मलाई थाहै हुन्न नि त। जब ढोका खोलेर भित्र छिर्छु नि, त्यहाँनिर तपाईँको श्रीमतीको कपडा ल्याङ फ्याङ ल्याङ फ्याङ भएर कपाल सपाल भुतालेको जस्तो, वाह वाह रोएको जस्तो, बच्चाहरू मम्मी मम्मी भनेर उता गइरहेको जस्तो, कस्तो टक्सिक के, कति नराम्रो के, कति विष मिसिएको, कति तितो के त्यो अनुभव के। त्यो देख्नलाई तपाईँहरू घरमा छिर्नुभन्दा अगाडि मलाई हरेकपल्ट डर लाग्छ कि, अहिले पनि डर लाग्छ। अहिले जाँदैछु म 2 बजे एकजना लिनलाई, एल्कोहोलिक हो, झन् धेरै डर लाग्छ कि उसले के थाहा, उसले श्रीमतीहरू टोलको छिमेकीहरूको अगाडि के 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 भनेर मुख छाड्न सक्छ कि। श्रीमतीहरूलाई अनि उसको आमा बुवालाई यस्तो लाज लाग्छ होला, उनीहरूको त्यो अनुहार म हेर्नै सक्दिनँ कि। अनि अहिले आएर तपाईँहरूको देखेको भएर अनि मलाई बल्ल अनुभव हुन्छ, कुनै दिन मेरो घरको वातावरण पनि यस्तै थियो होला जस्तो लाग्छ कि मलाई। त्यतिखेर मैले देख्नै सकेन, मा कसम बुझ्नै सकेन कि, बुझ्नै सकेन, कुरै बुझ्दैन, केही भएकै छैन मलाई यार, त्यत्तिकै किन टेन्सन गरेर होला, केही भएकै छैन, खाए पनि काम गरिरहेको छु त मैले, होइन, यसले जति बढी खाएको छु त मैले, म कहाँ एडिक्ट हो त नि, कुरै बुझ्दैन यार, यस्तो सोच्थेँ कि मैले। तर अहिले जब उनीहरूको घरमा, तपाईँहरूको घरमा छिर्छु नि, नमिठो हुन्छ कि मलाई। तपाईँहरूको आमा बुवाले कसरी फोन गर्नुहुन्छ कसम के, कहिलेकाहीँ त रेकर्ड गरेर सुनाइदिउँ तपाईँलाई जस्तो लाग्छ कि। म यसरी काउन्सिलिङ गर्ने मान्छे, कतिपल्ट मैले तपाईँहरूको फ्यामिलीसँग 1.5 घन्टा बोल्छु कि, मेरो घाँटी नै दुख्छ कि बोल्दा बोल्दा। यस्तो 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 अनुभव हुन्छ नि। अब म के भनौँ, एकजना हेटौँडामा एउटा भाइ थियो है, त्यो भाइलाई लिन जानुपर्ने भयो। कस्तो भयो भने फोन आयो उसको घरबाट मलाई एक दिन, फोन आइसकेपछि उसलाई लिन जाने रे भनेपछि मलाई अचम्म लाग्यो कि, किनभने ऊ एडिक्टेड हो भनेर मलाई थाहै थिएन कि, ऊ त कहिलेकाहीँ खाएको मात्रै देखेको थिएँ नि त मैले, मलाई अचम्म लाग्यो। त्यसरी म उसको घरमा उसलाई लिन गएँ होइन। त्यसरी लिन जाँदाखेरि धनीमनी नै परिवार होइन, तर पनि उसको रुम यस्तो फोहोर होइन, बेडमा ऊ यसरी सुतिरहेको थियो, यसरी फिटल पोजिसनमा होइन, सायद प्यान्टमा पनि पिसाब फेरेको थियो होला। त्यो मान्छे जो कि मेरो लेभलको मेरो साथी जस्तो मान्छे, मैले सानो बच्चा जस्तो देखेँ कि, खुट्टा सुट्टा सब सुकेर हुँदैन, पेट एउटा भक्लाक्क निस्केको छ, त्यो मालन्युट्रिसन भएको बच्चा हुँदैन, पेट एउटा भक्लाक्क निस्केको छ है, एल्कोहल खाएर त्यो लिभर गइसक्यो, सानो बच्चा जस्तो देखेँ मैले। देखेर त के भयो तिमीलाई भनेर म दङ परेँ कि उसलाई देखेर के। फर्ममा साइन गराउने बेलामा उसको श्रीमतीको अनुहार मलाई याद छैन है, उसको श्रीमतीको अहिले त याद छ, त्यही बेलामा अनुहार मलाई मैले भेटाए पनि थिइनँ, बिहा हुनुभन्दा अगाडिबाट मैले चिन्ने। कपाल यसरी पुरै झरेको थियो होइन, अनि उसले फर्ममा यसरी साइन गर्दाखेरि ऊ यस्तो नमिठोसँग रोएको हो नि होइन, कि त्यस्तो रोएको मैले सायद सुनेकै छैन कि मान्छे कि हुन्छ नि, वाह वाह गरेर रुँदाखेरि पनि त्यो मुटु फुटेर रुँदैन, त्यसरी रोएको के। त्यो आवाज मेरो कानमा अहिले पनि गुन्जिन्छ कि यार। यस्तो कुराहरू मैले देखिरहन्छु कि। अनि त्यो कारणले गर्दाखेरि तपाईँहरू घरको ढोकामा यसरी छिर्नुभन्दा अगाडि मलाई डर लाग्छ कि। तर हामीलाई मैले त्यो देखेँ, अनि त्यसपछि म घर आएँ, अफिस आएँ, मैले सोचिरहेँ होइन, कुनै दिन मैले यस्तो दुःख दिएँ मेरो परिवारलाई, मलाई त कहिले पनि अनुभवै भएन त यार। खाएँ, खाएको त हो नि, के भयो त, यस्तो मात्रै सोचिरहेँ कि मैले। यस्तो धेरै दुःख हुन्छ उनीहरूलाई भनेर मैले कल्पनै गर्न बुझ्नै सकिनँ, किन किन के बौला जसरी होइन, बौला जसरी म के भन्थेँ भने अमेरिकाको पोलिटिक्स यो, वेस्टको पोलिटिक्स यो, नेपालले यो भन्छ, अनि गाजामा यो छ, अनि ब्राउन खायो भने यस्तो हुन्छ, यो भनेको बग्नी ब्राउन हो, यो भनेको नेपालगञ्ज, यो भनेको झापा, यो भनेको कहाँ होइन, यो दारू भनेको यस्तो, दारू त तैँले यति खान्छस्, म त यति यति पचाइदिन्छु, मलाई के भएको छ र, यस्तो कुरा गरेर बसेँ कि म। मेरो फ्यामिलीमा त्यस्तो भइरहेको भनेर के भा के भा यार, बौला के देख्नै नसके कि के भा के भा। तपाईँहरूको होइन, मेरो आफ्नो एक्सपिरियन्सको कुरा गरेँ मैले। मेबी तपाईँहरू रिकभरीमा आउनुभयो भने मैले भने यो कुरा तपाईँहरूले सम्झिनुहुन्छ होला एक दिन।